हेलो नमस्ते। कुवेत बाट भर्खर भान्जा आउनु रहेछ, धेरै वर्षमा भेट भयो। केही भनिदिनु न भान्जा।
के भन्नु छ र अब राम्रोसँग च्यानल चलाउनु धेरै।
च्यानल भन्दा नि भ्लगिङहरू सुरु गरेको भर्खर, अनि आगो लागिरहेको छ, त्यो भएर नि तमल लादी हुन्छ।
हजुर हजुर, आगोलाई हजुर।
अलिक गर्मीको मौसममा फेरि त्यस्तो भिडियो बनाउनु जस्तो केही हरियो देखिन्न। अचेल त धेरै जसो युट्युबको जमाना आए, जम्मैले फोन तेर्साउँछन्, पत्ताउन्नन् हामीलाई त भान्जा। अनि हामीले गर्ने ए खेलचारी गरेर भन्छन्, तर पत्ताउँदैन।
हामी सोझोलाई कसले पताउँछ र?
कति भयो त आएको कुवेत बाट?
म त भयो 6-7 दिन भयो अब।
मैले के भनौँ त, मेरो मनमा चाहिँ शङ्कै थिएन, म आएको पनि भान्जासित भेट हुन्छ भन्ने पनि केही शङ्कै थिएन।
हजुर।
तर मैले भर्खर दिल्ला भेनाजुलाई ढोगिदिँदाखेरि त्यत्तिकै सोधेँ कि मलाई झ्याप्प याद आयो कि काठमाडौँ उत्रिने बित्तिकै नेपाल आइयो, सब कुशल नेपाल पुग्नुभयो भनेर भान्जीले भनेको सुनेपछि ए भान्जा आउन पक्का न। त्यही म
मैले फेसबुकमा अपलोड गरेको थिएँ त फोटोहरू।
देखेको थिएँ मैले पनि। यस्तो हुन्छ नि, मनले चाहने भने पर मान्छेलाई भेट गर्ने भने पर कहिले पनि प्लानिङ गर्न पर्दैन। तपाईँले के भन्नुहुन्छ?
त्यो त अब मैले त भन्नु त केही पनि छैन होइन।
नै जस्तो कि मनले चाहने हो भने पर मान्छेलाई प्लानिङ अनुसार हिँडेर पनि ल म यस्तो त आउँदैछु भेट गरौँ न भन्नै पर्दैन कि, चाहन पर्छ कि मान्छेलाई भेट्नु।
अब
मैले पनि सोचेको त थिएन भेट हुन्छ भनेर, कति वर्ष भयो पनि भेट भएको पनि त्यही भयो, 5-6 वर्ष चाहिँ भयो होला सायद भयो।
धेरै वर्ष भयो कि हामी 5-6 वर्ष भइसक्यो होला। धेरै भयो। होइन
भान्जी कति भयो गएको?
भान्जी गएको त बल्ल 1 वर्ष भयो, तर हामी त भेट 4 वर्ष भयो क्या लगभग। पहिलोचोटि यहाँ बिचमा त म आएको थिएँ नि त 2 वर्ष पहिले।
एकचोटि डिसमिस भएर म फेरि उसको लागि जाने भने त त्यसपछि आउनु आउँछ।
हजुर हजुर। अरू के?
ल ठिक छ, हामीले थोरै कुराकानी गऱ्यौँ। अब यो भ्लगिङमा जान्छ, तेज फेरि राम्रो नराम्रो गाउँमा घुम्ने ओर्ने त अचल त कसैले पत्याउन्नन् कि भिडियोहरू बनाऊ त्यो चाहिँ घुमो, त्यो पनि के छ भने पर समस्या यही छ कि सबैले खेलचारी भयो भन्छन्, राम्रै काम गर्दा गर्दै पनि नराम्रो भइरहेछ, पताउँदैनन्। राम्रो छ, ठिक छ। ल
हजुरले राम्रो गर्नुहोस्, राम्रो गर्दै जानुभएको छ, त्यही हो।
होइन, मैले त के सोच्छु नि भान्जा नि त, हाम्रो थ्रु कसैलाई सहयोग होस्, हामीले भनेका चिजहरूबाट कसैले केही सिकुन्, त्यही हो।
हजुर,
अब हामी त्यस्तो कमाउनैको लागि भनेर पछि पनि परिन्न, तर अब हाम्रो लागि मनोरञ्जन पनि हो।
मनोरञ्जन एउटा दर्शकहरूलाई देखाऊँ भन्ने।
अब पेसै यही मेन कुरा भनौँ न, पेसै धेरै मान्छेले त पेसै यही गर्न थालेपछि त अब चाहियो नि आफूलाई, हामीलाई बाँच्न पनि त आधार चाहियो, त्यही हो मेन।
हजुर।
ल ठिक छ, भिडियोको अन्तिममा छौँ। ल थोरै बनाइदिएँ मैले भान्जासित भेट भएर, जे पर्ला पर्ला अन the spot,
होइन, मैले भिडियो त त्यति बनाउँदैन, त्यही पनि अब मामा आउनु भएको थियो, बनाए अब यसो कुराकानी गरियो।
त्यही त अन the spot ठिक भयो।
मलाई त खासै कुरा गर्ने आउँदैन, ठिकै छ।
होइन आउनु त कसैले आउँदैन, सिक्नु बनाउ बोल्दा बोल्दै सिक्ने कुरा हो।
हजुर।
मलाई पनि त आउँदैन, मलाई पनि त के बोलिरहेको छु भने केही थाहै हुन्न। ल ठिक छ, ल धन्यवाद छ। ल सबैले भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला, कस्तो लाग्छ। अनि कुवेत के जग्गा हुनुहुन्थ्यो?
कुवेत त म फरवानी।
अनि यो भिडियो कुन देशबाट हेर्नुहुन्छ त्यो पनि जानकारी गराउँदै राख्नु होला। अनि गाउँतिर आउँदाखेरि सबैसित भेट गर्नुपर्छ है, सबैसित। यस्तै हाम्रो भान्जा आउनुभयो, कन्ट्याक्ट नभए तापनि होइन, राम्रो छ, आफ्नो बुवा आमालाई भेट गर्न आउनुभयो। मतलब भान्जी चाहिँ उहीँ, मतलब श्रीमती चाहिँ उहीँ कुवेतमै हुनुहुन्छ होइन, 1 वर्ष भयो।
हजुर।
ल ठिक छ, ल बाई।